सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आज चाहिँ म यता माथितिर कपनतिर रुम खोज्नु जानुपर्ने छ कि एकजना भाइलाई, त्यही भएर निस्किनु पर्ने हुन्छ। अब बाइक चाहिँ मैले तलै पार्किङ गरेको थिएँ किनभने माथि नो पार्किङमा चाहिँ लक लगाइदिन्छ क्या यहाँ। त्यही भएर आज चाहिँ धन्न लगाएको रहेनछ, न त भन्ने लगाइदिइराखेकै हुन्छ क्या नर्मल्ली। त्यही भएर तल नि त्यसको उमा नि खाली नै हुन्छ, त्यही भएर तलै पार्किङ गरिदिन्छु म चाहिँ, हुल्दिन्छु भित्रै। अब निस्किनु पर्यो माथितिर भाइकोमा गएर भाइसँग रुम खोज्नु निस्किनु पर्ने हुन्छ आज चाहिँ। अब फेरि रुम खोज्नु लास्टै झ्याउ लाग्छ क्या, झ्याउ चाहिँ किनभने अब घर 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 चाहँदै हिँड्नुपर्छ, थाहा छैन कतातिर पाउँछ भनेर। अब यहाँ पाउँछ भन्ने हो भने पो ठ्याक्कै गएर खोज्नु त। अब सोध्दै सोध्दै जानुपर्छ, दाइ यता रुम छ, कतै रुम खाली होला भन्ने हिँड्ने हो। त्यो पनि अब कति पाइन्छ पनि कति पाइँदैन पनि, कता पाए पनि भने जस्तो पाइँदैन। अनि पाए पनि अब पार्किङ चाहियो एउटा, अनि मेन त पानी रेगुलर आउनु पऱ्यो। अनि अब टोइलेट बाथरुम कस्तो हुन्छ, मान्छे कतिजना बसिरहेको छ त्यहाँ, त्यो सब थाहा हुनु पऱ्यो। अब धेरै मान्छे हुन्छ, टोइलेट बाथरुम अब एउटा मात्रै छ भने गाह्रो हुन्छ नि त। अनि बाथरुम फाल्टै टोइलेट एउटै हो कि के हो, त्यो सबै कुराहरू सोध्नुपर्ने हुन्छ क्या, बुझ्नुपर्ने हुन्छ, नत्र भने एकदम गाह्रो हुन्छ। अब यहाँ चाहिँ अहिलेसम्म लाइट थिएन, अहिले चाहिँ लाइट राखे आइसकेछ ट्राफिक लाइट। अब यहीँ एकछिन बस्नुपर्ने हुन्छ। अब अस्ति नै उता त्यो उमा गएको थियो उता पिच डाँडामा, त्यति बेला चाहिँ पानी परेर लास्ट दुःख थियो क्या। बाटो त ठिकै ठिकै भन्नुपर्छ त्यतिकै, तर पानी परेर सब बिजोग बनाइदियो। अनि यो थाङ्ना पनि हराएर अहिले थाङ्ना मैले अर्को हालिरहेको छु। लास्ट टेन्सन हुन्छ क्या, थाङ्ना बिना थोरै पानी पर्दै भन्यो भने सब बाइक भिजिरहेको हुने, अनि कपडा भिजिहाल्ने क्या बस्ने बित्तिकै। अब ल अहिले चाहिँ म चाहिँ माथितिर चाबेल कटेर नै माथितिरको खोलै खोलाको बाटो आइसकेँ। यो बालुवाखानी जान्छ फेरि यो खोलाको खोलै खोला किनारै किनार जाने हो क्या यो रोड। पल्लो बाटो चाहिँ नजानुको कारण पर्नु त पल्लोपट्टि नै पर्छ, तर पल्लो बाटो यहाँ माथिसम्म चाहिँ बिग्रिएको छ क्या एउटा। अनि त्यहाँनिर चाहिँ त्यही भएर यो बाटोबाट आएको म। यतातिर त हरियो पनि राम्रो देखिरहेको छ रोडको साइड साइडमा, यो प्लान्टहरू लगाएर दामी देखिरहेको छ कि। यता चाहिँ यो पर्पल पिङ्क के हो यो कलर, जेसुकै होस् सबैभन्दा फरक ठाउँ हो यो। म यतातिर भ्लग बनाएको छैन यतातिर रोडको चाहिँ, यतातिर चाहिँ भ्लग चाहिँ मैले फर्स्ट टाइम बनाइरहेको छु। तर यो रोड नि हिँडिराखेको र हिँडिराखेकै रोड हो, यो चाहिँ डुलिराखेकै रोड हो। दामी सुदाङको आज चाहिँ दिन पनि खुल्ला भएर त खुलिरहेछ। खासमा आज चाहिँ यसरी हाल्नु जाने खालको मौसम छ, तर के गर्नु अब काम परिरहेछ। हो यहीँ बनाएछ यहीँ हो बिग्रिरहेको ठाउँ, यो पल्लोपट्टिको यो यहाँ बनाइसकेछ, गाडीहरू पनि हिँड्नु थालेछ। अब पहिले त त्यहाँनिर म एकचोटि फसेको छु कि, आयो अनि बाटै छैन भनिदिन्थ्यो, अनि फेरि पछाडि आएर यतापट्टि आएर झर्नुपर्ने। यतातिर चाहिँ अलिक रुमहरू प्रायः पाइन्छ क्या, तलतिर चाहिँ अलि पायो भने पनि लास्टै महँगो हुन्छ। यतातिर चाहिँ रुम पाउनु चाहिँ पाउँछ, तर अब त्यो आफूले भने जस्तो कस्तो रुम चाहिएको कस्तो खोजेको त्यस्तो नै पाउँछ भन्ने चाहिँ अब छैन। अब आफूले अब 70% जति नै अब भेट्यो, अलिकति हाम्रो condition terms and condition meet भयो भने त्यसलाई डन गरेर हिँड्नुपर्ने हुन्छ। किनभने यहाँ अब सबै कुरा त, तर 70% भन्दा पानी चाहिँ अनिवार्य हो क्या, पानी र पार्किङ दुइटा, अरू कुरामा बरु कम्प्रोमाइज गर्नु सक्दैन। पानी र पार्किङमा चाहिँ अब बाइकहरू अब बाहिर राख्नु, गाडी बाहिर राख्नु त त्यो त धेरै ठुलो रिस्क हो क्या यहाँ त। ए लगिहाल्छ, सिसी क्यामेरामा देखिन्छ मात्रै समात्दै समात्दैन, समात्यो भने नि अन्तिममा ट्राफिकले आफ्नै बनाएर कुदाइरहेको हुन्छ। हराएको मोटरसाइकल खोज्नु, त्यही हराएकै मोटरसाइकलमा चढेर जान्छ नि ट्राफिकहरू, उनीहरूले आफ्नो बनाइहाल्छ। सबैले त बनाउँदैन, तर बनाइराखेको समाचार पनि नआएको होइन। त्यही भएर चाहिँ एकचोटि हरायो भने लगभग माया मारे जस्तै हो क्या, भेट्दै भेटिँदैन, भेट्यो भने मुला कुन हालतमा भेटिन्छ। अनि त्यस्तो भयो भने त नि रिस त के हो कसम, गाडी चोर्नेहरूलाई बाइक चोर्नेहरूलाई समातेर फुटेको देख्दा त माया त माया लाग्छ, तर आफ्नै गाडी हो भने चाहिँ त्यति बेला कस्तो हुन्थ्यो होला। यो ठिक रहेछ है बाटो चाहिँ। ठाउँ ठाउँमा यस्तो छ, किनभने यो अन्डर कन्स्ट्रक्सन छ क्या यो रोड पनि, कति ठाउँ बन्दैछ। काठमाडौँ भन्ने त्यो सबै दामी त कहाँ हुन्छ। यहाँनिर अब यो अहिले इन्ड्राइभ गर्नेहरू, यो पठाउ गर्नेहरू बिचराहरू घाममा टन्टलापुर घाममा मस्त बसिरहेको हुन्छ। यो चाहिँ बाटो यता हो फेरि, यो चाहिँ खोलैको बाटो हो। खोलै खोला मैले त्यहाँ क्रस गरिसकेँ अघि तल। ड्याफोडिल स्कुल सब ड्राइभर पठाउहरू हो क्या यसरी बसिरहेको हुन्छ काठमाडौँमा चाहिँ। फाइनल्ली अहिले चाहिँ म कान्छाकोमा आइसकेको छु। कान्छाको रुममा। कान्छाको रुम चाहिँ एकदम व्यवस्थित व्यवस्थित नै रहेछ है। सबै कुराहरू, भाँडाकुँडाहरू, खानाहरू चिटिक्क पारेर राखिरहेको छ केटोले। अहिले चाहिँ लुगा धुनु निस्किरहेको छ केटो, लुगा धुनु गइरहेको छ, भेष पखाल्नु छ कि। यता छिरिरहेको छ, त्यो छतबाट चाहिँ यस्तो देखिँदैछ। यस्तो छ यहाँ, यस्तो रहेछ। अब एकचोटि माथि जान्छु म है, के छ भने चाहिँ खबर ठिकै। यहाँ चाहिँ अलिकति निकै हाइट रहेछ है। ड्रागन फ्रुट, ड्रागन फ्रुट भनेको चाहिँ यहाँ रहेछ, यो रहेछ। वरिपरि सिनहरू ठिक ठिकै छ, यतातिर घरहरू पनि ठिकै छ। यहाँ माथि गुम्बा रहेछ, यहाँबाट फेरि गाडीहरू त्यहाँ छ। अब एकछिन अलिक घाम लागिरहेछ, अनि घाममा अहिले एकछिन ननिस्किौँ भन्ने कुरा भयो कान्छासँग, अनि एकछिन पछितिर निस्किने भन्ने भयो। अब के हुन्छ एकछिन टाइम लाग्छ। तर यो घरमा चाहिँ दामी गार्डन हालेर रहेछ, यहाँनिर दामी ओरेन्जहरू, सुन्तलाहरू, अम्बोक, कागती, ड्रागन फ्रुट, यो एउटा अमला ठ्याक्क हालेर चाहिँ। ल यो चाहिँ एकदम दामी लाग्यो मलाई। यहाँ पनि रहेछ ड्रागन फ्रुट चाहिँ, यो भइहाल्यो। अनि यिनीहरू चाहिँ के के रहेछ, यो कागती सागती त्यस्तै के होला, यो एलोभेरा, यो तुलसी भइगयो, यो पनि तुलसी, यस्तै यस्तैहरू अलिअलि रहेछ। यहाँ पनि धारा, वाटर सप्लाई चाहिँ राम्रो बनाएर रहेछ यहाँ, तर पानी रेगुलरै आउँछ होला सायद। झर्नुपर्ने हुन्छ तल। कान्छा चाहिँ मस्त लुगा धुँदै रहेछ केटो, पुलुक्क ढोकाबाट हेरिरहेको थियो मलाई। अब निस्किनुपर्छ होला एकछिनतिर। यहाँ बस्नु पनि अल्छी लाग्छ मलाई फेरि, म चाहिँ रुममा बसिराख्नु पनि अल्छी लाग्छ क्या, यहाँ मात्रै होइन जहाँ पनि। त्यही भएर अब लुगा धोइसकेपछि चाहिँ घाम पऱ्यो भने निकाल्नुपर्ने हुन्छ कान्छालाई। जाउँ अब भन्छ के भन्छ है, जाउँ भन्यो भने गइयो, गएन भने बस्नुपर्ने हुन्छ। ल अब चाहिँ कोठा खोज्नुभन्दा नि बाहिर यतिकै निस्किनु भने, तर आकाश चाहिँ दामी भइरहेको रहेछ, पानी पर्ला पर्ला जस्तो रहेछ। कान्छा हिरो चाहिँ यतातिर छ, जिब्रो निकाल्छ कान्छा, कान्छाकै धेरै खिच्नुपर्ने छ खासमा चाहिँ। चाबी चाहिँ किन बोकेको? हँ? ए ल अब निस्किनु पर्ने हुन्छ। एक लट पौडी खेलेर आएर बरु फर्किँदा खोज्दै खोज्दै आउने भन्ने कुरा चाहिँ भयो, तर मौसम चाहिँ धेरै क्लिन भयो क्या एक्कासी। ल अहिले चाहिँ हामी यहाँनिर आउँदा आउँदै पानी परेर यहाँनिर बिसाइरहेको छ। पानी परिहाल्यो एक्कासी, कान्छा यहाँ छ, म यहाँ छु। पानी परिहाल्यो, पानी त पर्छ भन्ने थाहा छँदै थियो, किनभने उता यस्तो भइरहेको थियो, त्यतातिर हो। अनि पानी परिरहेको छ, पुरै रोड भिजिरहेको छ, हल्का हल्का त परिरहेछ। अब खोइ जानु नजानु जानु नजानु भयो, के गरिन्छ, नत्र अलिकति रुम खोज्नु फर्किन्छ कि। तर हल्का रहेको जस्तो छ, अब निस्किनु पर्ला एक लट। अनि के हुन्छ चेक हान्नुपर्ने हुन्छ। सुन्दरी जल चाहिँ आइपुग्यो, तर सब पानी परेर मान्छेहरू खेलेर यसरी फर्किँदैछ। यहाँ पारी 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 चाहिँ अलिकति यहाँ चाहिँ रहेछ क्या, जानुपर्ने ठाउँ चाहिँ अघि यहाँ जानुपर्ने रहेछ, यतै आएर बसिहाल्यो, ठिकै छ। मान्छेहरू मस्त गइरहेछ। कान्छा यहाँनिर छ, हाम्रो कान्छा
बिजोग भयो नि।
बिजोक भएर यहाँ बसिरहेको छ कान्छा। तिम्रो बिजोक त के बिजोक, यहाँ रनिङ हेर न, रनिङ रनिङ पुरै पानी परेर मस्त गइरहेछ। कतिर ओत्तिनु पर्दो रहेछ भन्छ यहाँनिर चाहिँ ओत्तिनु जानु पर्दो रहेछ खासमा। हावा पनि चल्नु थाल्यो, पानी पनि बढ्नु थाल्यो। अब यहाँ पनि खासै बसेर केही होला जस्तो छैन। ल हामी चाहिँ यहाँ बसेको लगभग आधी घन्टा जति भइसक्यो, त्यही पनि पानी चाहिँ रहने नाम निशाना ल्याएको छैन। बाइक चाहिँ यहीँ छ। दयाहाङ राई जस्तो देखिँदो रहेछ त यताबाट हो।
अनि के मासु
के चाहिँ अरे?
के एउटा बिर्सिहाल्यो हुँदै भने।
डाइलग बिर्स्यो कान्छाले, भनिसकेको थियो डाइलग बिर्सिहाल्यो। ल पानी पुरै परिरहेछ, गाडीहरू यता छ, यता छु म। अब एकछिन बसेर निस्किनु पर्ने हुन्छ, पहिले खाजा खानुपर्ने हुन्छ। खाजा चाहिँ के के खानुपर्छ खाजा कान्छा?
डाइनोसरको सिकुटी।
के को अरे?
डाइनोसर।
डाइनोसरको सिकुटी। अनि
त्यसमा हुन्छ धेरै
बोतल चाहिँ हान्ने छ हान्ने।
बोतल अब खानुपर्ने हुन्छ बोतल नि।
कुन चाहिँ, इङ्ग्लिस कि नेपाली?
नेपाली नै खानुपर्छ, नेपाली भएर।
सुँडवाला कि?
सुँडवाला, दारावाला सबै।
ल अहिले अब एकछिनपछि अब के हुन्छ, खाजा खानुपर्ने हुन्छ। खासमा हामी चाहिँ कोठा खोज्दै हो, यहाँनिर चाहिँ कोठा खोज्दै आएको हो।
पुगे पर्खेर खान्थ्यो।
यत्रो कोठामा हुन्छ हौ त्यहाँ चाहिँ कप चाहिँ अट्ने रहेछ। ल अब अहिले एकछिनतिर के हुन्छ, कोठा त अब आज त्यस्तै त्यस्तै होला। चिसो चाहिँ बढै चिसो हुन थाल्छ, मैले चाहिँ ज्याकेट पनि लगाएको छैन आज, सबै भिजिसक्यो। कान्छाले पनि ज्याकेट लगाएको छैन, ज्याकेट लगाएको ए धेरै तल नदेखाउ है, नहेर न आफै फेरि हेऱ्यो अब यो बिग्रिहाल्यो नि, भयो बिग्रियो नि त।
यो त के झरेको छ कि भनेर।
अब उतै जाऊँ कि घुमाऊँ? अहिले चाहिँ हामी एकदम रुम हन्टिङमा छिरिसकेको छ सरस्वती नगरभित्रभित्र। कान्छासँग दुईजना पानीले गोदेर के बाटोमा त बर्बादै भयो। मैले चाहिँ लुगासुगा सब फेरेर हिँडिसकेको छु। कान्छा चाहिँ अलिक अलिअलि चिसै लुगामा छ। कान्छा चाहिँ अलिक सोध्नुमा एक्सपर्ट भएकोले मैले चाहिँ अलिक सोधिनँ, कान्छाले सोध्छ आउँछ, म चाहिँ डुल्ने मात्रै, फेरि बाइक कुदाउने हिँड्ने। पानीले मस्त गयो। मैले चाहिँ अनि ज्याकेट र पेन्ट लगाइसकेको छु। क्र्याक हात पेन्टहरू धोएर त्यहाँ रुममा एकचोटि छिरेको थियौँ, पानी परेर के भ्लगै गर्नु पाइएन केही पनि। कान्छा चाहिँ त्यता सोधेर आइसक्यो। के भयो रिजल्ट? रिजल्ट के भयो? नो कहाँ यहीँको त्यहीँ यहीँको त्यहीँ त सोध्नु ल। मेरो कान्छा पनि अलिक पतिर गएर सोधौँ, घर घर सोध्दै गयो भने त कहाँ सकियो त अनि। रुम खोज्ने मान्छे नि हराउनु त हराउँदैन नि भरे, फेरि हराइएन भने भइगयो त। यहाँबाट सोधौँ नि, हो यहाँ हुनुहुन्छ भने।
आन्टी, यहाँतिर रुम खाली थाहा छ छैन?
नो।
यत्रो यत्रो घर।
घर चाहिँ यत्रो यत्रो, तर रुम छ भने चाहिँ छ, खाली छैन अरे। रुम छ खाली छैन भन्ने कुरा आयो। बाटो चाहिँ कता छ त? बाटो छ कि नै? अँ छ अरे त। यो चाहिँ अलिकति लुप्त रहेछ नि, एकचोटि लड्नुको लागि पुग्छ कि एक थाक। यो चाहिँ कुन खोलाको हो फेरि किनार?
यो माथि उयो
मिलन चोकको फुच्चे फुच्चे खोला। हामी यो कहीँ पुग्यौँ भने नि ठ्याक्कै त्यो मिलन चोक जाने बाटोतिर आइपुगेछ है। अब यहाँ मोजा चाहिँ मैला नहोस् त्यति हो। फेरि पछि गइयो यतैतिर त्यो स्वाट्टै घुमाउँ भने फेरि प्ल्यात्तै चिप्लेर बाङबुङ होला। फेरि अब रुम खोज्नुलाई यसो अफिस रुम खोजिने अफिसतिर गयो भने 500 रुपियाँ फर्म, अनि कोठा सोठा यसो पाइहाल्यो भने 2000 3000 असुलिहाल्दो रहेछ त। त्यही भएर अब आफै खोजिने
बाटै छैन।
होइन। यति हो बाटो, यति हो बहिनी। यहाँ उँभो छ छैन बाटो? उँभो छ कि नै छैन?
Bad news. ओहो हो, यो चाहिँ हाम्रो घर हो भन्ने दिन कहिले आउँछ? त्यहाँ दिदीलाई सोध्नुपर्छ जस्तो छ है। दिदी, यतातिर रुमहरू खाली छ? छैन। रुम भेटेर आएर अब खाजा खाने बेला भएपछि
चाउमिन खाइदिउँ है, चाउमिन खाइदिउँ भनेको कि के खानु?
चाउमिन र चाउमिन। ओके, कुन चाहिँ हो है? दुई हाफ, दुई हाफ खानु?
हाफ खाने र फुल खाइदिउँ न, तर धेरै हुन्छ नि।
खानु सक्छ? त्यही त अनि हाफ हाफ खाऊँ न, के हुन्छ? फुलको कति छ? 150, हाफको 80 छ। ल अहिले चाहिँ अब रुम खोजेर आएर फेरि भिजेर यस्तो अब खाजासाजा खाएर निस्किनु पर्ने हुन्छ। दामी देखिँदो रहेछ त यहाँ त। यता चाहिँ राम्रो देखिन्छ, यता राम्रो देखिँदैन। कान्छाले सुरु गरिसक्यो, चारो आएर मैले खाउँ ल। अब मैले पनि खानुपर्ने हुन्छ, फर्स्ट बाइट ट्राई हान्नुपर्ने हुन्छ।
देखो वो आ गए। क्या? कहाँ?
कान्छाले राम्रो ठाउँमा लिएर खाएछ।
दामी छ।
अँ मिठो छ, मिठो छ कि छैन? तिम्रो मिठो परेन कि क्या हो? ल खानुपर्ने हुन्छ। अब खाइसकेर अब रुम जाने कि के गर्ने?
भिजेर ढुटो भइसक्यो, जाने।
भिजेर ढुटो भएको।
आप मुझे ठीक से क्यों नहीं दिख रहे हो? हाँ पापा, बोलो पापा, आप ऐसे क्यों दिख रहे हो मुझे?
बाहिर चाहिँ यस्तो छ, पानी रहेकै छैन मजाले।
बोलो ना पापा,
त्यहाँ मैले पनि खानुपर्ने हुन्छ, अनि खाएर निस्किने हुन्छ आजको लागि।
अच्छे से क्यों नहीं दिख रहे हो?
यहाँभन्दा अरू छैन केही गर्नु। ल अहिले चाहिँ हामी खाजासाजा खाएर नि रुम आइसकेको छ कान्छाको। अब अहिले चाहिँ रात पनि परिसक्यो, रुम पनि भेटिएन, पानीले दुई दुईचोटि गोदो, त्यति नै हो। कान्छा चाहिँ यहाँ काम गर्न थालिसक्यो। कान्छा कति वर्ष भयो यो गेम खेलेको? नाक लागेको छैन? नाक लागेन?
छोडेँ त 2 वर्ष।
2 वर्ष। कान्छाले 2 वर्ष छोडेर नि फेरि खेल्न थालिसक्यो।
अल्छी लाग्छ त्यही भएर कहिले काहीँ यसो।
मान्छेलाई अब उसलाई चाहिँ अल्छी लाग्छ अरे, बेला बेला अल्छी लागेको बेला खेल्छ अरे। अब आज रुम भेटिएन, आजको लागि अब धेरै दुःख गरिएन पनि धेरै, पानीले दुईचोटि गोदो, त्यति हो आजको सफलता भनेको। दुईचोटि पानीबाट दुईचोटि बच्नु सफल, ठिक ठिकै मात्र भिज्यो, त्यति धेरै भिजेन।
पानीले कुट्यो।
अनि भने जस्तो रुम भेटिएन पनि, ए भने जस्तो अरे रुमै भेटिएन त आज त साँच्ची, एउटा रुम नि भेटेन। के छ कान्छा विचार, भोलि के गरिन्छ हामी?
भोलि पनि जानुपर्छ होला पानीको गुटै खान।
भोलि भ्याइन्छ त हामी?
भोलि? ए भोलि त
कान्छा यता रुम छ? आज भोलिहरूको एक्सप्रेसन भनिदेऊ त, रुम छ भन्दा कस्तो नै?
सिधै छैन,
सिधै छैन, मुख पनि बिगार्नु पऱ्यो नि त अलिकति, भएन त। ल
सिधै छैन भने सकियो।
कहीँ पनि छन् त थियो सम्म पनि भनेन, परतिर जानु नि त्यतातिर होला पनि भनेन, जहाँ गयो नि छैन छैन मात्रै भन्यो।
सिधै छैन।
ठिकै छ, अलिअलि कुद्नु चाहिँ कुद्यो गल्ली गल्ली, धेरै खोज्नु नि सकिएन। अब भोलि के हुन्छ, भोलि अलिअलि खोजिन्छ होला, जहाँको चल्यो भने, नत्र भने यस्तै हो। अब के हुन्छ, अब यति भन्दै आजको लागि यहीँ बिदा माग्नुपर्छ जस्तो छ है कान्छा। बाई बाई भन्दै नि त, Tata bye bye.
Bye bye, भोलि भेटौँला फेरि।
भोलि यो किचन ऱ्याक चाहिँ कसलाई ठिक्क हुन्छ अरे कान्छा, कान्छा भनिदेऊ त।
यो सानो हाइट हुनेहरूलाई चाहिँ ठिक्क हुन्छ क्या।
सानो हाइट मात्रै मेन्सन
मेन्सन
नगरौँ
मेन्सन अब सेपरेट गर्नुपर्ने हुन्छ।
ल। तर यसरी अर्धनग्न चाहिँ आउनु हुँदैन थियो। ठिकै छ, ठिकै छ, लाउरे हो, लाउरेको ज्यान।
होइन होइन, यो गर्मी भयो, ए गर्मी अरे अघि पानीले भिजेर चिसो भयो, त्यही भएर बेस खोले।
ल चिसो भएर भेस्ट खोले, भेस्ट मात्रै खोले हो, छाला खोलेको छैन। अहिलेको लागि यति भन्दै म पनि अब यहीँ यो भ्लगलाई बिट मार्न चाहन्छु। फेरि अर्को भेटमा भेट्ने बाचाका साथ टाटा बाई बाई।